मेरो छोरोलाई चाहिँ गाईको दुधले एलर्जी हुन्छ भन्ने कुरा मैले थाहा पाएँ हैन। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to Shivansh family vlog. This is me, your destiny Sabir Mal with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला। बिहानको कति बज्यो छोरो? बिहानको कति बज्यो? बिहानको 9 बजिसकेको छ। एकचोटि उठेर अलिकति खाएर फेरि सर सुत्नु भएको। अनि यहाँ लडेर अलिकति नाकमा घाउ पनि बनाउनु भएको छ। खोइ देखाइदेऊ त छोरो, घाउ देखाइदेऊ। सो अब हामी साबुदाना खाने होइन। सो साबुदाना खान गइरहेको छौँ है हामी। सो आज के हो थाहा छ तिमीलाई? हरितालिका तिजको व्रतको भोलिपल्ट हो क्या। अब मेरो त व्रत पनि उही व्रतको नाम मात्रै भयो होइन, किनभने बिहानैदेखि मलाई रिँगाटा लागेको थियो, सम्भव थिएन। म त्यो के भन्छ त्यो निर्जल निराहार बस्न सक्ने सम्भव थिएन। सो मैले सबै कुरा गरेँ, जलहार पनि गरेँ, फलहार पनि गरेँ, अनि त्यसपछि आएर अन्नहार पनि सबै कुरा गरेँ, स्वस्थ रहेँ। किनभने मलाई त यहाँ बच्चाको पनि आयु बढाउनु छ नि त, बुझ्नु भएन? मेरो पीडा बुझ्नु न, पीडा बुझ्नु होइन। Okay, let's go to the kitchen है। शिवांश सर दिदीकोमा बस्नु भएको छ। मेरो यहाँ दाल पाकिसक्यो, माम पाकिसक्यो, अनि त्यसपछि यहाँ साबुदानाको हालत यस्तो छ। मेरो छोरोलाई चाहिँ गाईको दुधले एलर्जी हुन्छ भन्ने कुरा मैले थाहा पाएँ होइन। अनि यो चाहिँ पानीमै पकाएको हो, थोरै खजुरको मात्रा, थोरै उसलाई चाहिँ नेचुरल टेस्टको लागि खजुरको मात्रा हालिदिएको छु। अनि यही खानुहुन्छ सरले। अबि अबि को मान्छे आउनुभयो? फेरि राति ज्वरो आयो, उल्टी पनि भएर, खाली पेटले उल्टी भएको कि के भएको के है। दिउँसो कहिले नसुत्ने मेरो छोरो, मेरो जेठो छोरो आज चाहिँ दिउँसो निस्लट भएर सुतेको कि ज्वरो आएछ है, झन्डै 103 डिग्री ज्वरो पुगेको थियो। सो निस्लट भएर उभिरहेछ। अनि अब यो आयो ज्वरो आउने बित्तिकै हस्पिटल लाने कि के गर्ने भनेर हामी चाहिँ कन्फ्युज भएर बसिरहेछौँ, के गर्ने होला भनेर।
The next day.
चिया बनाएर खान लागेको, सबै उम्लेर यस्तो बिजोग भएछ क्या। अनि म चाहिँ आज चाहिँ ऋषि पञ्चमीको दिन थियो, म त बिहान बिहानै धारोलाई नै सपोज गरेर नुहाइ धुवाइ गरिसकेँ होइन। बच्चा छोडेर कहाँ जाने यस्तो बेलामा, गाह्रो छ हो, मलाई त साह्रै गाह्रो छ नि। अनि यहाँ सानो मान्छे पनि बेलैमा उठिसक्नु भयो कि ममुले फेरि किचनमा काम गर्लान् भनेर यसलाई यति चिन्ता हुन्छ। अनि ममु सँगसँगै उठेर ममुलाई डिस्टर्ब गर्ने, ममुले बोकेर बस्नुपर्ने, यस्तो पो छ त हो। के विधि गरेको अब उसैलाई जिस। एकजना सरी बिहानै उठ्नुहुन्छ, यति बिहानै उठ्नुहुन्छ, अर्कोलाई ज्वरो आएको छ, एउटा बेडबाट अर्को बेडमा सिरानी ल्याएको छ। अनि म चाहिँ यहाँ खाँदैछु चिया अनि बिस्कुट, चिया बिस्कुट, चिया बिस्कुट, बिस्कुट चिया, बिस्कुट चिया। So stay tuned and keep watching guys. अब चाहिँ मलाई शिवांशको भरमा भाइलाई छोडेर वासरुम जान, किचनमा काम गर्न सजिलो हुने भयो। अब चाहिँ पक्कासँग लिएर शिवांश बस्ने भएछ, नत्र त अस्ति त टाउको भुइँमा ढल्किएको थियो है हजुर आँची गर्ने बेलामा। ओइ नहान न दादालाई, नहान न दादालाई, बदमासी त हुनु हुँदैन त।
सानै बदमास भएछ।
दादाले माया गर्यो रे भन्दैमा टाउकोमा टेक्नु त भएन त।
किन फेरि तिमीहरू?
एकछिन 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 ल, यिनीहरू दुईजनाको के भयो? बोला नि त, खोइ गफ गरेका तिमीहरू। भन, बोल न, किन झगडा?
हामी झगडा है, हामी झगडा गरेका छैन।
आमा कुन चिज तिमीहरू कति 7 महिनापछिको भेटघाट होइन?
को मान्छे आयो छोरो? देखाइदियो मान्छेलाई, देखाइदियो। को मान्छे आयो?
अनि हजुरको मम्मी चाहिँ खोइ त? अझ विदेश? अझ विदेश?
विदेश होइन।
होइन।
अनि अर्सिका एक्लै आउँछ त अनि? अनि मा यसो गर न शिवांश सर। अनि अर्सिका तिम्रो स्कुल कस्तो छ? अर्सिका तिम्रो स्कुल कस्तो छ नि? अहिले बेस्ट फ्रेन्डको नाम के छ त्यहाँ? तिम्रो नि दाँत झर्या हो? यी गर त, हेर त अर्सी, तिम्रो देखाइदियो त। दाँत झरिसक्यो। आऊ आऊ आऊ, दाँत हल्लेखा कि छैन?
हग गर्यो तिमीहरूले? हग गर्यो? हग गर्यो? खोइ हगे गरेन।
माम खाएर जुठो हात ल्याएको छ। जाऊ चुठो छोरो, मुख चाहिँ चुठेर आऊ त, जाऊ सानो चुठेर आऊ, जाऊ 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 शिवांश, जाऊ चुठेर चाहिँ आऊ।
अनि अरिसिकालाई टिचरहरूले के भने?
के भने?
होइन, यो लिटिल बडीमा
तिमी हिन्दी बोल्ने भाषा हो?
होइन हौ।
एक लाइन हिन्दी बोल्देऊ त प्लिज।
म बोल्दिनँ। भन्दै म त झनै मेरो मामुलाई सोचेर हिन्दी थाहा छ।
यसको हिन्दी सुन। यहाँ हेर छोरो, यहाँ को को आएको छन् हेर।
अब घर जाने अर्सिका।
लड्छ, फोहोर लाग्छ अर्सिका, फोहोर लाग्छ अर्सिका। म लडेँ अर्सिका, उठ उठ उठ, फोहोर लाग्छ कि भुइँमा, उठ। हेर यहाँ अर्सिकाले यहाँ शिवांशले लाबुबु ल्याइदिएर रहेछ।
उयो
अनबक्सिङ गर्नु भने हतार हतार खोलेछ नि सबजना मिलेर। अनि दिदी पनि आउनुभएछ यहाँ कतारबाट, यहाँ चक्लेट ल्याइदिनु भएको छ। यहाँ सानीले चक्लेट ल्याएछ।
खेल्ने भने होइन अर्सिका।
देऊ चक्लेट देऊ, यहाँ त्यहीँ देऊ। नबोक नि, त्यस्तो बानी चाहिँ मलाई मन पर्दैन क्या, त्यहाँ देऊ, त्यहीँ देऊ। म हजुरलाई घरमा दिन्छु, घरमा।
एउटा समाउनु दिनु न है, के भयो?
त्यहाँ ठिक्क गनेर ल्याइदिएँ अनि
मैले खायो अहिले नै।
अनि हाम्रो घिउरे सरलाई नि एउटा चक्लेट दिइहाल्नु।
हुन्छ।
बुढाहरूलाई चाहिँ दिएँ मैले हिजो एउटा, त्यो घरकोमा चाहिँ दिनुपर्छ।
अर्सिकाले ल्याइदियो कि कसले ल्याइदिएको चक्लेट?
यो उसले यिनीहरू आद्य अंशुहरूले ल्याइदिएका।
त्यो सबैजना खायो चक्लेट?
उनीहरूलाई एक एउटा दिएको, अब घरकोमा पनि दिनुपर्छ नि।
आज चाहिँ खाएको छैन, आज चाहिँ खाएको छैन, कतारबाट ल्याएर त खाइसक्यो।
आज चाहिँ
3 hours later.
खायो चिया चाहिँ यहाँ बहिनीकोमा खानुपर्छ भनेर नखाइकन आएको। बहिनीले बनाइदिन्छ नि चिया खाने हो र तपाईँ भनेर सोध्छिन्।
मैले यहाँ दिदीलाई बिहानै भ्लग उसमा देखाइसकेको छु, फेरि देखाएको होइन। जम्मा 2 दिनको लागि आउनुभयो, कहिले आउनुभयो कहिले जानुभयो पत्तै हुँदैन फेरि, जस्तो 2 दिनको लागि आउनुभएको छ।
पनि म यहाँ बहिनीलाई भेट्न आएको छु, यहाँ एकदम फुर्सद मिलाएर आरामले बस्ने गरेँ।
मेरो छोरोले चाहिँ यति हेरिरहेछ, यति हेरिरहेछ को मान्छे हो भनेर, तर मुख चाहिँ जस बिगाएर छैन है।
के गरेछन्, के के गर्छन् भनेर।
अनि म चाहिँ यहाँ दिदीको लागि चिया बनाउन थालिरहेको छु, स्पेसल चिया। आज त सुकुमेल पनि हालेको छु हो। कस्तो यहाँ हाम्रो घरमा चाहिँ घिम्रे सरलाई सुकुमेलको चिया मन पर्दैन। यहाँ चाहिँ चिया हालेर टक्क रेडी गरेँ कपमा होइन। झन्डै झन्डै 6 महिनापछि मैले सीतादीलाई मेरो हातको मिठो चिया खुवाउँदैछु। हेरौँ उहाँलाई कस्तो लाग्छ। अब भ्यू हेर्दै खान्छु भन्नुहुन्छ।
रातिको 8:30 भइसक्यो, छोरो सुतिरहेछ। छोरो सुतेको मौकामा चाहिँ म यता काम गर्दै छोरोलाई हेर्दै, काम गर्दै छोरोलाई हेर्दै गरिरहेको छु। पिठो मुस्छु, छोरोलाई हेर्छु, फेरि पिठो मुस्छु, छोरोलाई हेर्छु। मेरो चाहिँ अहिले फेरि ड्युटी पनि 2:10को छ होइन। सो मिनी ब्रेकमा आएको म। अनि घरमा कोही छैनन् क्या, कोही छैनन्। यस्तो बेलामा मुभी हेर्न गएको छन्। सो यस्तो हुन्छ क्या।